नमस्कार सम्पूर्णमा, म प्रकाश घिमिरे। मेरो घर चाहिँ प्युठान, नौबहिनी गाउँपालिका, वार्ड नम्बर 6, वार्ड नम्बर पहिलाको 6, अहिले चाहिँ वार्ड नम्बर 8 फप्लीमा पर्छ। आज म चाहिँ यो एकदमै माथि यो फप्लीको, त्यसपछि लाएर जुम्री काँडा, यो माचकोट, यो जुन यो बस्तीहरू छ, यसको चाहिँ एकदमै माथि सिरानीमा टपमा आइपुगेको छु। र यहाँको विशेष हामीले हेर्दाखेरि चाहिँ एकदमै मनोरञ्जन छ, हेर्दाखेरि चाहिँ मनोरम दृश्यहरू छ। यो आउन चाहिँ अलिक कठिन भए पनि अहिले चाहिँ बाटोहरू चाहिँ मोटर बाटो पनि यहाँ खनिसकेको अवस्था छ। थोरै चाहिँ यहाँ हिँड्नुपर्ने छ, अलिकति उकालो अलि अप्ठ्यारो छ। तर त्यहाँ माथि जब आइसकेपछि चाहिँ एकदमै रमाइलो, एकदम चिसो हावा, चैत वैशाखको समयमा पनि एकदमै चिसो हावा, सफा मौसम, त्यसै गरेर चाहिँ यो चराहरू कराउने, गुराँसहरू फुल्ने होइन, कालिजहरू भयो, अनि त्यसपछि लाएर यो बँदेलहरू, मृगहरू, रातेहरू, यस्ता जङ्गली जनावरको हरू चाहिँ हिँडिराख्ने रमाइलो, अनि त्यसपछि लाएर यो चराचुरुङ्गीहरूको आवाज, त्यसै गरेर चाहिँ यो हिम श्रृङ्खलाहरू चाहिँ आजभोलिको समयमा चाहिँ एकदमै राम्रो देख्न सकिन्छ। विशेष गरेर चाहिँ त्यो हिम श्रृङ्खला हामी यतातिर चाहिँ यो माछापुच्छ्रेलाई देख्न सक्छौँ। त्यहाँनिर चाहिँ जुन यो देखाइराखेको छ, त्यहाँ अलिकति थोरै बादल पनि निस्किराखेको छ। त्यो चाहिँ जुन कुहिरो निस्किराखेको छ त्यहाँ चाहिँ त्यो माछापुच्छ्रे हिमाल पर्छ त्यहाँनिर। यो चाहिँ धौलागिरी। अनि त्यसै गरेर चाहिँ यी हिम श्रृङ्खलाहरू चाहिँ जुन यता चाइनातिर पर्छ, यो चाहिँ यो उत्तरी भूभागतिर चाहिँ यस्तो हिम श्रृङ्खलाहरू रहेको छ भने चाहिँ यो हामी जुन आउने बाटो रहेको छ तलबाट आउँदाखेरि चाहिँ यो चाहिँ मोटर बाटो हो। यो यता चाहिँ यो पौले भन्छ यो ठाउँको नाउँ चाहिँ पौले बाँझो। यहाँ चाहिँ आएर चाहिँ पिकनिकहरू गर्ने, त्यसै लाएर विभिन्न प्रकारका मनोरञ्जनहरू गर्ने त्यस्तो रमाइलो ठाउँ छ यो तलको बस्ती चाहिँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यो जङ्गल भनेको यो चैतको वैशाखमा अथवा बर्खाको समयमा जति बेला पनि यस्तै हरियाली नै हुन्छ यहाँको चाहिँ, एकदमै राम्रो हेर्दाखेरि। अनि प्युठान मात्र होइन, यहाँबाट चाहिँ उता बागलुङतिरको जिल्लाहरू, त्यसपछि लाएर अर्घाखाँचीहरू भयो, अनि त्यो गुल्मी भयो, त्यसै गरेर चाहिँ यता योबाट उता उता चाहिँ पोखरातिर पर्छ यो माछापुच्छ्रेको उतातिर। अनि त्यसै गरी चाहिँ जुन यो यतातिर चाहिँ खलङ्गा पर्छ, यतातिर यो सदरमुकाम हाम्रो पहिलाको। त्यसै गरेर त्यो तलको चाहिँ जुन छ, यो तलको यो बस्ती चाहिँ यो छ नि, यो बस्ती चाहिँ जुम्री काँडा, यो जुम्री काँडा पर्छ। त्यसपछि लाएर त्यहाँ चाहिँ माचकोट पर्छ। अनि त्यसै गरी तलको चाहिँ त्यो जुम्री पर्छ। जुम्री हुँदै यो माथिको खोला यताबाट पनि बाटो आउँछ, त्यसै गरेर चाहिँ यताबाट पनि बाटो आउँछ। अनि त्यसै गरी चाहिँ हाम्रो जुन यतातिर पर्छ यो चाहिँ यो स्वर्गद्वारी पर्छ। यतातिरको यो भूभाग चाहिँ जुन अहिले क्यामेरामा देखिराख्नु भएको छ, यता स्वर्गद्वारी पर्छ यता यो साइडतिर चाहिँ। अनि यो माथितिरको जुन यो टप लेक छ, यो चाहिँ यो लिस्ने लेक भयो। अनि त्यसपछि लाएर चाहिँ यो खारा यता माथितिरै पर्छ। यतातिर जुन पहिले ठुलो युद्ध भएको थियो, युद्धकालको बेला जनमुक्ति सेना र त्यसै गरी नेपाली सेनाको चाहिँ युद्ध भएको थियो, त्यो ठाउँ हो। त्यसै गरेर चाहिँ जुन यो ठाउँ छ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै आउँदाखेरि एकदमै अप्ठ्यारो बाटो छ। म चाहिँ भित्ता समाएर नै आएँ, अलिकति डर डर पनि लाग्यो। यो जुन यो बाटो देख्नुभएको छ यो एकदमै अप्ठ्यारो छ। सायद यो पछि चाहिँ अलिकति पर्यटकीय गन्तव्य स्थल भयो भने यसलाई चाहिँ रेलिङहरू हालेर अलिकति छेउबाट चाहिँ सपोर्टिभ गरायो भने चाहिँ, बाटो बनायो भने एकदमै राम्रो बाटो हुनेछ। यतातिर देख्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदमै, मलाई पनि देखान हल्का, यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यो साह्रै यो यहाँबाट गयो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन। यो एकदमै देख्न सक्नुहुन्छ तपाईँहरूले, सिधै यो यहाँबाट चरा खस्यो भने पनि चरा बाँच्दैन, त्यस्तो बाटो छ यो है। त्यसरी देख्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ अब हाम्रो विशेष गरेर यो ठाउँ एकदमै हेर्दाखेरि रमणीय, त्यसै गरेर यो विभिन्न ठाउँहरू एकदमै राम्रो देखिने, सबै बस्तीहरू देखिने, हिमालहरू देखिने, अनि त्यसपछि सफा हावा, सफा मौसम, यसले गर्दाखेरि पनि यहाँको चाहिँ अलिकति विशेष ठाउँ बनाउनु पर्छ जस्तो लाग्छ चाहिँ मलाई। किनभने यो ठाउँमा चाहिँ सम्पूर्णले अलिकति ध्यान दिएर गरायो भने चाहिँ यो आउने, घुम्ने, मनोरञ्जन गर्ने, फ्रेस हुने होइन, एक प्रकारको चाहिँ नयाँ अनुभव लिएर जाने ठाउँ, एउटा पर्यटकीयले चाहिँ एउटा ट्रेकिङको चाहिँ एउटा गन्तव्य स्थल भएको चाहिँ एकदमै सम्भावना बोकेको ठाउँ हो। र यसलाई चाहिँ हामीहरूले सबैले यो भिडियोलाई चाहिँ देश विदेशमा रहनुभएका नेपालीहरू सबैलाई चाहिँ सेयर गरेर चाहिँ सबै ठाउँ फैलाउन र यसको यो पर्यटन विकासको प्रवर्धनको लागि सम्पूर्ण तपाईँ जान्ने बुझ्ने शिक्षित अभिभावक वर्गहरू, नेतागणहरू सबैले चाहिँ यसको बारेमा केही ध्यान दिएर यो जुन कुकुरे गौडा छ, यसलाई कुकुरे गौडा भन्छ। यो कुकुरे गौडा आइसकेपछि यो माथिको लिस्ने लेक भयो, यसलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ सबैले अगाडि बढाउनु हुनेछ भन्ने आश मैले लिएको छु। र सायद यो कुनै दिन चाहिँ एउटा यस्तो राम्रो गन्तव्य बन्नेछ।
ताकि सबैले चाहिँ गर्व गर्ने लायक एउटा आइसकेपछि ओहो यस्तो ठाउँ रहेछ, यस्तो राम्रो रहेछ भन्ने चाहिँ एउटा आनन्दको अनुभूति लिएर चाहिँ जाने ठाउँ बनोस् भन्दै यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै र यो भिडियो सबै सामु सेयर गर्नको लागि र जुन पर्यटन प्रवर्धन छ त्यसलाई चाहिँ सफल पार्नको लागि यो भिडियो सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।